आज काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको विषयको मुद्दामा के के भयो तपाईँले अपडेट गराइदिनुहोस् न हाम्रा दर्शकलाई।
9:30 बजेभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा प्रवेश गर्नुभयो। काठमाडौँ जिल्ला अदालतमा प्रवेश गरिसके पश्चात उहाँलाई श्रेष्ठदारको कार्यकक्षमा राखियो। तत्काल सुरु नगरेर 11:30 भन्दा पछाडि सुरु गरियो। सरकारी वकिलका तर्फबाट उपस्थिति भएन। त्यस पछाडि फेरि 2:30 बजे पछाडि चन्द्र सञ्जेलले इजलास समक्ष आज मैले अध्ययन गर्नुपर्नेछ, यो नक्कल हेर्नुपर्नेछ, त्यसैले आज भ्याइन्छ र त्यसपछि श्रीमान फेरि च्याम्बरतर्फ प्रवेश गर्नुभयो र च्याम्बरतर्फबाट केही समयमै उहाँ आइसके पश्चात परिवार या कसैको जिम्मामा पठाइदिँदाखेरि असहज नहुँदैन र उहाँलाई हामी जिम्मा जमानतमा ल्याउन सक्छौँ, किनभने प्रहरीले पनि आफै हाजिर हुन जा भनेको व्यक्ति हो भन्ने कुरा भयो। रण श्रेष्ठ समेतले अरू मुद्दाको विषय अरू नै हो, यो मुद्दाको विषयमा यसमा गरौँ, कानुनको कुनै दफाले असर गर्दैन, कानुनको दफा चाहिन्छ भने हामी उपलब्ध गराउँछौँ भनेर उहाँले इजलास समक्ष अनुरोध गर्नुभयो। रवि लामिछानेज्यूले इजलास समक्ष मेरो समय सीमित छ, म देश बनाउन हिँडेको व्यक्ति हुँ श्रीमान, सुनवाई गरिदिबक्सियोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यहाँहरूलाई जानकारी नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ जिल्ला अदालतमा अदालती प्रक्रिया चाहिँ पुरा नभएको कारणले गर्दा अहिले श्रीमानको आदेश बमोजिम उहाँलाई प्रहरीको जिम्मा लगाइएको छ। आखिर आज काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको स्वर्णलक्ष्मी सहकारीको विषय जुन रकम अपचलन र सङ्गठित अपराधमा जुन अभियोग मुद्दा दर्ता गरेको छ, त्यो मुद्दाको विषयमा आज दिनभरि अदालतमा के के भयो र कतिपयले प्रश्न गरिरहनु भएको छ, फेरि पनि रवि लामिछाने हिरासतमा, अब भोलि के हुन्छ त, भोलि पनि सकिएन भने के हुन्छ भनेर पनि कतिपयलाई जिज्ञासा लागिरहेको छ। त्यसैले गर्दाखेरि भोलि कसरी इजलास सुरु हुन्छ, कसरी भोलिका गतिविधि काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको मुद्दामा कसरी के के हुन सक्छन् र आज के के भयो भनेर जस्ताको तस्तै रवि लामिछानेको तर्फबाट वकालतनामा लिएका रवि लामिछानेका अधिवक्ता यज्ञमणि नेउपानेसँग हामी कुराकानी गर्नेछौँ। उहाँ दिनभर बिहान 9 बजेदेखि अन्तिमसम्म पनि त्यहाँ भित्र नै हुनुहुन्थ्यो। उहाँसँग हामी अपडेट आज के भयो र भोलि अब कसरी इजलास अगाडि बढ्छ भन्ने कुराको अपडेट उहाँसँग हामीले लिएका छौँ। उहाँसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। आज काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको विषयमा जुन स्वर्णलक्ष्मी सहकारी को जुन रकम थियो अपचलनको विषयमा जुन मुद्दा लागेको छ, सङ्गठित अपराध र सहकारी रकम अपचलन गरेको विषयमा आज काठमाडौँ जिल्ला अदालतमा कम्प्लिट भएन प्रक्रिया, अदालती बयान चाहिँ सकियो, अब बहस चाहिँ भोलि हुन्छ भन्ने कुराहरू आएको छ र अदालती प्रक्रिया पुरा नभएकै कारणले आज प्रहरीलाई चाहिँ अब जिम्मा लगाइएको छ रवि लामिछानेलाई भन्ने कुरा त तपाईँहरूले सञ्चार माध्यमबाट समाचार थाहा पाइ नै सक्नुभयो। आखिर आज काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको मुद्दाको विषयमा के के भए ठ्याक्कै अपडेटको लागि मैले रवि लामिछानेका तर्फबाट वकालतनामा लिएका रवि लामिछानेका अधिवक्ता यज्ञमणि नेउपानेसँग अपडेट ठ्याक्कै राख्नको लागि मैले आग्रह गर्छु। यज्ञमणि नेउपानेज्यू, आज काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको विषयको मुद्दामा के के भयो तपाईँले अपडेट गराइदिनुहोस् न हाम्रा दर्शकलाई।
9:30 बजेभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा प्रवेश गर्नुभयो। काठमाडौँ जिल्ला अदालतमा प्रवेश गरिसके पश्चात उहाँलाई श्रेष्ठदारको कार्यकक्षमा राखियो। श्रेष्ठदारको कार्यकक्षमा निवेदनसहित बस्नुभएको उहाँको निवेदन दर्ता प्रक्रियाको समय नै चाहिँ समाप्त गरेर 11 बजे इजलास नम्बर 6 मा उहाँको पेशी तोकियो। इजलास नम्बर 6 मा 11 बजे रवि लामिछानेलाई पुर्याइसके पश्चात हामीले बहसका लागि पटक पटक अनुरोध गर्दा पनि सामान्य तया त्यसलाई तत्काल सुरु नगरेर 11:30 भन्दा पछाडि सुरु गरियो। 11:30 पश्चात बयान कार्य सुरु प्रारम्भ भयो। 2 बजे 1देखि 2 चाहिँ टी टाइम हो। त्यो टी टाइमको समय पश्चात इजलासका तर्फबाट सरकारी वकिललाई बोलाउने भनेर पटक पटक बोलाउने काम भयो। तथापि बयान कार्य सकिसके पश्चात त्यसको सामान्य त्रुटिहरू हेर्ने काम चाहिँ भइराखेको थियो। सरकारी वकिलका तर्फबाट उपस्थिति भएन। त्यस पछाडि फेरि 2:30 बजे पछाडि फेरि सरकारी वकिललाई बोलावट भयो र सरकारी वकिल 3 बजे पनि आइपुग्नु भएन। एकैचोटि उहाँ उपस्थित 3:30 हुनुभयो। अगाडि एकचोटि आएर जानुभएको हो हुन चाहिँ। त्यतिखेर आउनुभएका सरकारी वकिल चन्द्र सञ्जेलले इजलास समक्ष आज मैले अध्ययन गर्नुपर्नेछ, यो नक्कल हेर्नुपर्नेछ, त्यसैले आज भ्याइन्छ र भन्ने उहाँले कुरा उठान गर्नुभयो। अनि इजलासका तर्फबाट होइन अहिले हेर्नुहोस् भन्ने सम्मको कुरा भयो। त्यस पछाडि इजलासका तर्फबाट पनि चाहिँ भित्र च्याम्बरमा जाने र आउने क्रम सामान्य बेला बेलामा चलिरहेकै थियो, त्यसलाई हामीले अन्यथा भन्दैनौँ। त्यस पश्चात प्रतिवादीका तर्फबाट कानुन व्यवसायी विशेष गरेर सुशील पन्त र रमण श्रेष्ठले इजलासले बहस पैरवी सुरु गर्न अनुरोध गर्ने काम भयो। इजलासका तर्फबाट श्रीमानले अब समय अभावै भएकोले भ्याइन्न कि भन्ने कुरा गर्नुभयो। त्यसपछि श्रीमान फेरि च्याम्बरतर्फ प्रवेश गर्नुभयो र च्याम्बरतर्फबाट केही समयमै उहाँ आइसके पश्चात आज नभ्याइने उहाँले चाहिँ अनुरोध गर्नुभयो। त्यो गरिसके पश्चात चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र वरिष्ठ अधिवक्ता चाहिँ रमण श्रेष्ठ सहितले इजलासमा ठिक छ, आज समय नभ्याइने भए या कानुन व्यवसायीको जिम्मा जमानतमा या उहाँको परिवारको जिम्मा जमानतमा छोड्नका लागि इजलासमा अनुरोध गर्ने काम भयो। त्यो अनुरोध पटक पटक भइसके पश्चात श्रीमान फेरि च्याम्बरतर्फ प्रस्थान गर्नुभयो। उहाँले श्रेष्ठदारसँग सोध्छु या यस्तै केही शब्द या कुनै कुरा गर्नुभयो। उहाँ च्याम्बरमा गइसके पछाडि केही मिनट पश्चात आउनुभयो र उहाँले चाहिँ उहाँलाई चाहिँ तत्काल छोड्न नसकिने, प्रहरी जिम्मा लाउनु पर्ने र आज बयानका बहस गर्न नसकिने भन्ने कुरा बताउनुभयो। त्यो बताइसके पश्चात प्रतिवादीका तर्फबाट हामी कानुन व्यवसायीहरूले यहाँभन्दा अगाडि उपस्थित भएका पहिला पहिलाका नजिरहरूलाई अनुरोध गर्दै एक त भोलिपल्ट व्यक्ति जमानतमा छोड्ने ट्रेन भएको कुरा पनि अनुरोध गर्ने काम भयो। दोस्रो त के भयो भने बेलुकी 8-9 बजेसम्म पनि बहस पैरवी गरेर आदेश झर्ने गरेका कुराहरू पनि स्मरण गरायौँ। तथापि इजलासले ती कुराहरूलाई चाहिँ गर्न नसकिने तर्फ इन्डिकेट गरिसके पश्चात फेरि हाम्रो तर्फबाट कुरा के भयो भने आफै उपस्थित हुन आएको व्यक्तिलाई परिवार या कसैको जिम्मामा पठाइदिँदाखेरि असहज नहुँदैन र उहाँलाई हामी जिम्मा जमानतमा ल्याउन सक्छौँ, किनभने प्रहरीले पनि आफै हाजिर हुन जा भनेको व्यक्ति हो भन्ने कुरा भयो। तथापि इजलासले त्यो कुरालाई पनि म चाहिँ आदेश गर्छु भन्नुभयो। त्यस पश्चात उहाँले चाहिँ फेरि च्याम्बरमा प्रवेश गर्नुभयो र उहाँ उपस्थित भइसके पश्चात एउटा सानो आदेश ल्याउनु भयो। त्यो आदेशमा चाहिँ अरू मुद्दाको सरहको मैले आदेश गरेको छु भन्नुभयो। त्यस पछाडि पनि त्यहाँबाट कानुन व्यवसायीहरूको उपस्थिति बाक्लो थियो। त्यहाँ नहुँदाखेरि पनि 30-40 जना कानुन व्यवसायीहरू इजलासमा उपस्थित थियौँ र चाहिँ उपस्थित कानुन व्यवसायीहरूले त्यो आदेश हेर्दै गर्दाखेरि उहाँले अरू मुद्दाहरूमा हुने प्रक्रियाभन्दा यसलाई फरक गर्न नमिल्ने कुरा गर्नुभयो। रमण श्रेष्ठ समेतले अरू मुद्दाको विषय अरू नै हो, यो मुद्दाको विषयमा यसमा गरौँ, कानुनको कुनै दफाले असर गर्दैन, कानुनको दफा चाहिन्छ भने हामी उपलब्ध गराउँछौँ भनेर उहाँले इजलास समक्ष अनुरोध गर्नुभयो। त्यस पश्चात पनि इजलासले उहाँलाई चाहिँ प्रहरीको जिम्मा लगाउने र प्रहरीले नै छोड्यो भने प्रहरीको कुरा हो भन्ने भइसके पश्चात इजलासबाट हामी बाहिरिएका हौँ। मैले इजलासमा भएको कुरा एउटा कानुन व्यवसायी मात्रै होइन, यो समाजको एउटा जिम्मेवार व्यक्तिका हैसियतले चाहिँ जस्ताको तस्तै यो सूचनाको हकको आधारमा मैले जानकारी गराएको हुँ। मैले भनेका कुरामा कुनै तल माथि र अर तर कमा फुलस्टप मैले केही बढाएको पनि छैन, घटाएको पनि छैन।
ठिक छ अधिवक्ताजी, अब यो त तपाईँले अपडेट गराउनु भयो। अब अलिकति कानुनी कुरा गरौँ न। जस्तो अदालतले चाहँदाखेरि, हुन त अब त्यो अदालतको कुरा हो, हामीले समर्थन या विरोध गर्न खोजेको होइन, भनेपछि अधिवक्ता, उहाँका अधिवक्ता, उहाँ परिवारलाई को जिम्मा लगाउने कानुनी व्यवस्था चाहिँ थियो छ?
त्यो नजिर पनि छ, इतिहासमा गरिएको पनि छ।
कानुनमा के छ?
अहिले हामीहरूको दण्ड प्रणाली अर्थात् हाम्रो अनुसन्धानको प्रणाली भनेको चाहिँ पछिल्लो समयमा थुना भने अन्तिम विकल्पको रूपमा लिनुपर्छ भन्ने हाम्रो सम्मानित सर्वोच्च अदालतको व्याख्या छन्, नजिर छन्। सर्वोच्च अदालतले या चाहिँ जिल्ला अदालतले पनि यस्ता व्यक्तिहरूलाई छोडेका प्रशस्तै उदाहरणहरू छन्। तर त्यो अदालतको इजलासको अन्तर्निहित अधिकार हो, त्यसैले त्यसमा हामीले धेरै त बोल्न मिलेन।
ठिक छ, अब अदालतको विषय बोलिन, अब अलिकति सरकारको पक्षकै कुरा गरौँ न। जस्तो तपाईँले दुई तिनवटा मैले पोइन्ट मार्क गरेको होइन, सरकारी वकिललाई त्यो टी टाइममा पटक पटक बोलावट हुँदा पनि अलि ढिलो गरी कोही सरकारी वकिल चाहिँ आउनुभयो भन्ने कुरा, अथवा उहाँले अध्ययनै गरेको छैन। अब यत्रो इस्यु छ, आज चाहिँ रवि लामिछाने त शुक्रबार नै यहाँनिर उपस्थित हुने भन्ने आइसकेको कुरा, रवि लामिछाने आइतबार उपस्थित हुन्छन् भन्ने कुरा त सरकारी वकिललाई पनि जानकारी थियो। तर सरकारी वकिलले आएर इजलासमा मैले अध्ययनै गरेको छुइनँ भन्दाखेरि कहीँ कतै सरकारको नियत चाहिँ अझै पनि रवि लामिछानेमाथि नै गलत नियत अथवा कति सकिन्छ भित्रै राखौँ भन्ने त्यो खालको सोच हो कि भन्ने आशंका गर्ने ठाउँ छ कि छैन?
होइन, अब उहाँले भन्नुभएको चाहिँ अरू मिसिल भन्दा पनि रवि लामिछानेज्यूले इजलासमा गरेको बयानको सन्दर्भको अध्ययनको समय भन्नुभएको थियो आजको हो।
आजको बयान, अदालती बयान
तर अब उहाँ राज्य पक्षको कुनै कलुषित उद्देश्य थियो थिएन भन्ने कुरामा कतिपय कुरा चाहिँ ती कुराहरूलाई अनुमान गर्न सकिए तापनि मैले सार्वजनिक सञ्चार माध्यममा जिम्मेवार कानुन व्यवसायी भएका हैसियतले नबोल्नु नै उपयुक्त हुन्छ भन्ने म सम्झन्छु।
भनेपछि अदालती बयान चाहिँ जब सकियो, यो बयान चाहिँ अध्ययन गर्नको लागि समय चाहिन्छ श्रीमान, अध्ययन गर्न पाएको छैन भन्ने तर्क चाहिँ सरकारी वकिलको रह्यो उसो भए आज।
इजलासमा त सरकारी वकिलको जिम्मा लगाएर पठाउने भन्ने सम्म पनि श्रीमानको एउटा प्रस्ताव थियो। सरकारी वकिलले जिम्मा लिन नसकिने भन्ने कुरा पनि आएको थिए। ती सबै कुरा इजलासका कुराहरूलाई मैले फेरि सूचनाभन्दा बाहेकका कुराहरूलाई, इजलासका अन्तरङ्ग विषयवस्तुहरूलाई मैले फेरि मिडियामा छताछुल्ल गरेँ भने के हुन्छ भने हाम्रो सूचनाको हक, सुनवाईको हक, इजलासको मान मर्यादा प्रतिष्ठामा का कुराहरूलाई पनि ख्याल गर्नुपर्ने भएकाले मैले धेरै त त्यतातर्फ इन्डिकेट गर्दिनँ। तथापि अब रवि लामिछानेज्यूले इजलास समक्ष मेरो समय सीमित छ, म देश बनाउन हिँडेको व्यक्ति हुँ श्रीमान, सुनवाई गरिदिबक्सियोस् भन्ने कुराको अनुरोध गर्नुभएको थियो। इजलासले प्रहरीको जिम्मा लगाएर पठाउने भनिसके पछाडि पनि इजलासको आदेशको अनुसरण गर्छु श्रीमान भनेर उहाँले इजलासलाई
ए रविजीले
सहस्र स्वीकार गरेर म इजलासको आदेशको सम्मान गर्छु र म चाहिँ भनेर उहाँले सहस्र स्वीकार गरेर श्रीमानलाई नमस्ते गरेर बिदा हुनुभएको अवस्था हो।
अब भोलि चाहिँ थुन्सेक बहस सकिने कन्फर्मै छ कि भोलि पनि भन्न सकिएन?
त्यो विषय के भन्नै सकिनँ। अब भोलि राज्यतर्फको उपस्थिति कसरी हुन्छ, उहाँ सरकारी वकिल साहब पनि बाहिर निस्किएर इजलासमा भइसके पछाडि चाहिँ उहाँको मोबाइलबाट कन्ट्याक्ट गरिरहेको अवस्था देखिन्थ्यो। सायदै आफ्ना तालुक निकायका कोही पदाधिकारी या चाहिँ अन्य सरकारी वकिलसँग राय सल्लाह परामर्श या यही कुरामा केहीमा व्यस्त हुनुहुन्थ्यो होला। त्यसो भएकाले अब भोलि राज्यका तर्फबाट कतिजना कानुन व्यवसायीहरू उपस्थित हुनुहुन्छ, कतिपय त्यहाँ इजलासमा त धेरै ठुलो सङ्ख्या उपस्थित हुने पनि कुरा उठिराखेको थियो। त्यही भएकाले अब जाहेरवालाका तर्फबाट पनि उपस्थित हुने हो कि त्यो अवस्था भयो भने कति समय लाग्छ थाहा छैन। तर प्रतिवादीका तर्फबाट चाहिँ आज पनि इजलासमा हामीलाई समय तोकिदिए पनि हुन्छ, सबैभन्दा थोरै समय दिए पनि हुन्छ भन्ने आधारमा कैयौँ उपस्थित 30, 40, 50 जनाका कानुन व्यवसायीहरूको उपस्थितिमा पनि हामीले वकालतनामासम्म पनि दर्ता नगरिकन चाहिँ अदालतलाई एकदम सम्मान गरेर बसेको अवस्था यथार्थ हो।
भनेको भोलि पनि अब यसै भन्न सकिएन र तपाईँको विचारमा चाहिँ सरल तरिकाले चाहिँ गइएको भयो र अफिस हुन्छ नि एउटा कार्यालय समयभन्दा केही समय चाहिँ अलिकता बढी लगेको भए चाहिँ आजै पनि सकिन्थ्यो कि भन्ने कहीँ कतै त्यो अपेक्षा आशा।
अपेक्षा एउटा कुरा भयो, हामी कानुन कर्मीहरू चाहिँ सधैँ यही अदालतमा चाहिँ रहिरहँदाखेरि थुनछेकका प्रयोजनमा अझै आफै उपस्थित भएका व्यक्तिहरूका हकमा चाहिँ लेट आवरसम्म पनि इजलासले सहयोग गर्ने प्रचलन चाहिँ छ हो, तथापि त्यो बाध्यता होइन।
10 to 5 अहिले अदालत हो, 5 बजे पछाडि म इजलासमा बस्दिनँ भन्ने अधिकार पनि श्रीमानमा निहितै हुन्छ। सरकारी वकिललाई म बहस गर्दिनँ भन्ने अधिकार पनि रहन्छ, किनभने त्यो समय सीमालाई। तथापि अन्डरस्ट्यान्डिङ भने चाहिँ फेरि पृथक हुन्छ र त्यो कुरामा मैले पनि मानव अधिकारको चाहिँ रक्षा होस् श्रीमान भनेको थिएँ।
हुन्छ अधिवक्ताजी, धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।